Beautiful people, welcome back to my another vlog. आज भने चाहिँ हामी चाहिँ कोन्जमसोम वाटरफल हाइकको लागि निस्किरहेछौँ। यहाँनिर हाम्रो चाहिँ ब्रिफिङ सकिएर पनि अब हामी अगाडि बढ्दैछौँ। सबैजना अगाडि गइसक्नु भइसक्यो, अलिअलि पछाडि पनि त्यत्तिकै छन्। जुगाले टोक्छ भनेर यो एउटा उपाय सिक्किममा आज। ओ तर कतिको उयो हुन्छ त्यो चाहिँ थाहा छैन। खोइ तिर्माल नानी? हजुर, हाम्रो योकेल भाइ हुनुहुन्छ यहाँनिर चाहिँ।
सल्ले च्याउ। हामी चाहिँ हाइकिङ जाँदैछौँ साथीजना।
हेलो।
हेलो। गाह्रो भयो होइन?
हल्का हल्का।
चिप्लो चिप्लो रहेछ बाटो।
बाटो हल्का चिप्लो रहेछ।
हामीलाई भाइरल बनाइदिनुहोस् है।
हुन्छ हुन्छ।
पानी कसले
हेलो।
ए उहाँको।
मैले राखेको छु।
सुमो महेश्वरमा।
बाबु घर कहाँ?
हेलो।
स्वस्थ रहौँ, मस्त रहौँ।
आउनु भन्ने ढिला भयो, लास्ट पऱ्यो हामी।
पछाडि।
भन्ने फोटो खिचेपछि मस्त भएर खिच्नु। भन्ने आउनु।
आजको त रातो माटो चिप्लो बाटो भनेर।
हो, ढुङ्गा चिप्लो रहेछ। फेरि यो ल्याउ लागेछ।
हिँड्ने कम भएको यो बाटोमा। हिँड्ने भयो त के हो?
उँधो उँधो झर्ने भएदेखि सबै लड्ने रहेछ मान्छे।
गाह्रो भयो श्री।
कसले पानी छोडेको?
मेरो हो पानी।
ए।
पनि आइपुग्नु।
गोब्रे च्याउ हुने भयो त्यो।
सल्ले गोब्रे।
मेरो पछाडिको।
ठुलो रहेछ होइन बाटो त।
चिप्लो छ। गुप्तेश्वर महादेव जाँदैछौँ हामी, गुप्तेश्वर गुफा रमाइलो छ।
म रचना।
हजुर, उता चाहिँ अलिक छिटो हिँड्नु पऱ्यो।
हुन्छ। रचनाको रचना। हेलो हजुर नमस्ते।
हाम्रो टिफिन ब्रेक भएर आज चाहिँ जङ्गलमा परेर सबै छरपष्ट भएर खाँदैछौँ है हामी।
उता
बोक्नुपर्छ नि भरे फेरि। अनि कसलाई माग्नु?
आमा मासु जान
यो कसको कप हो कान्छी?
मेरो नाना।
यहाँ राखौँ म, तिमी राखौँ, यहाँ राखौँ ल।
हजुर राख्नु न।
अहिले भरे
उता माथितिर।
अनि खाइसकेपछि जुठो ला भन्नु भएन नि त। त्यही त। यसो टल्ल परेर हेरेको हेरेको माथितिर फर्केर म चाहिँ के गर्नु गर्नु
कस्तो ठुलो आवाज आएको थियो।
अब चाहिँ मैले के सोचेँ भने मेरो खुट्टा चाहिँ सजिलो हुन्छ, चाहिँ एकदम अप्ठ्यारो हुन्छ। अलिक खुट्टा चाहिँ सजिलो भयो, तर यस्तो अप्ठ्यारो ओह्रालो रहेछ। भाइ नआउनु भएको भए चाहिँ म
देख्ने रहेछ उकाली रहेछ
हजुर,
हामी दुईजना लड्थ्यौँ होला बुढाबुढी नै एकै ठाउँ।
तर काटियो उकाली पानी खाँदै। उकाली काटियो पानी खाँदै भने। आयो है आयो है आयो है आयो है।
उकालो त ओभर
उकालो त अगाडि हुनुहुन्छ।
चिप्लेर लड्नु मात्रै सही छैन क्या म। चिप्लिनु भएको छ छैन?
दिदीको भ्लग हो नि त।
म चाहिँ झन्डै झन्डै चिप्लेँ क्या आज,
ला हो,
हिँड्नु नजानेको भन्दा नि।
चिप्लिँदा चिप्लिँदा बच्यो हामी त।
त्यही त,
बाटो नै चिप्लै छ।
चिप्लो बाटो छ, अझै तल पनि
पैसा कस्तो खसेको छ यहाँ तपाईँहरूको
होइन, तपाईँको फोन झिक्दाखेरि
भर्खरै खसेको होला किनभने चिसो छैन नि त।
जङ्गलमा हुस्सु लागेर चिप्लो बाटो।
चिप्लिनु खोज्छ। उता तलतिर हेर्नु हो, त्यस्तो छ बाटो। अन्त नानीहरू आउनु रहेछ तल, ठाडै उकालो छ। अब यता बाबा यता ठाडै उकालो छ, नानी लडे जस्तो छ त्यहाँनिर।
यता कहिले पुगिँदैन क्या हो?
हजुर, जाउँ जाउँ।
मलाई मोबाइलदेखि भिडियो गरिदिनु न।
मलाई ल्याऊ तिमी, मलाई ल्याऊ।
खिचिनु न मेरो।
यहाँ झुका छैन,
गुफा यहाँ रहेछ।
भित्र जानु मिल्छ नि।
निस्किन्छौ त? कता
हामी गएको।
निस्किँदैन तल म
गएको गएकै हुन्छ।
तलसम्म छ क्या गुफा, हामी पहिला छिरेको थियौँ।
उज्यालो देख्छ कि यताको देख्छ?
यता ठिकै हो, निन्द्रादेखि
फोटो खिच्छु।
रचनाजीलाई देखाउनु पऱ्यो।
भिडियो खिच्न दिदी।
कुन मल्छ नानी?
पुग्यो पुग्यो।
ए हो रहेछ, तितेपातीमा नआउँदो रहेछ यो।
दाजु कत्रो गएर अगाडि
झार खानु चाहिँ मानेन।
कति नडराउनु भएको?
यहाँ यता पनि छ रहेछ। यहाँ सानो।
पर परसम्म आउँदो रहेछ अनि के अनि?
अघि त कति धेरै थियो यो झन्।
ल जाउँ जाउँ।
बस्नु पऱ्यो।
कति लामो भएर आएको। सिन्का खानु चाहन्छ
कति आउँदैन अरे।
त्यता होइन, यता यता। त्यता होइन है, त्यता होइन। ओ त्यता होइन भने। यता यता। बस्ने यता पनि।
होइन, त्यो पनि हुन्छ र।
मी जग्गै किन?
हामी चाहिँ यस्तो राम्रो ठाउँमा छौँ। मेरो ब्याकग्राउन्डमा यस्तो राम्रो ठाउँ छ। ल कोन्जुमसोम डे हाइकको हो यो। यत्रो उकालो हिँड्दा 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 गरेर आइपुग्यो। यहीँ उहाँ पनि मेरो श्रीमानज्यू पनि गर्नुहुँदैछ। सबै फोटोतिर व्यस्त, जम्मैजना फोटोमा व्यस्त हुनुहुन्छ। अब चाहिँ यस्तो राम्रो छ। कति मिनटको टाइम हो हाम्रो यहाँनिर। हामी अब गुम्बा जाँदैछौँ, यहाँभित्र घुम्नलाई।
कति ठुलो ठुलो छ नि शिवजी, यो बुद्धनाथ, यो के हो यो चाहिँ थाहा त्यति उ भएन। अब कुरा घुम्दै गरेको एक राउन्ड। विशाल रहेछ हौ, कति ठुलो है।
अन्त हाम्रो घरदेखि त ठुलो छ।
तर ठिक गरेर चाहिँ यहाँ ऊ पनि राखेको छ नि भोले बाबा नि।
म त खोइ भोले बाबा होइन।
यो होइन, अनि ऊ हेर्नु न,
यस्तो माथि हेर्नु त, बादल माथि कस्तो क्या हामी कुदेको जस्तै लाग्छ।
अहिले चक्कर लाग्छ अहिले।
त्यो ऊ छ त नि त्रिशूल सहितको, अनि के हो त?
के भन्छ हौ यो होइन।
यता हेर्नु, तपाईँहरू कस्तो भएको छ?
दामी दामी।
दामी भएछ हामीलाई, दामी।
होइन, यहाँ त त्रिशूल पनि रहेछ नि त भाउजू, त्यही भएर भन्नु।
हजुर
शम्भु भोलेनाथ होइन,
के भन्छ त्यो चाहिँ?
त्रिशूल छ क्या
होइन, यो उनीहरूको पनि आफ्नो आफ्नो देवता हुँदो रहेछ क्या।
त्यो बुद्ध बिचको।
ऊ एउटा वज्र छ, त्यो त्रिशूल होइन, त्यो वज्र छ। ए अब यहाँ यस्तो राम्रो ठाउँमा पनि भिडियो बनाइदिनु भनेर ऊ त्यो बनाइदिनु आउने।
बनाइदिने। यता हेर
यहाँ फोटो आउने रहेछ यसरी होइन है। अब चाहिँ ग्रुप फोटो सुरु भयो हामी सबैजनाको। हेलो, कति छिटो आइसक्नु भएछ उहाँहरू त। ल
आँखा हेर्नु, तिम्रोबाट हेर्नु।
त्यहीँबाट हेरेको त नि हामीले यता अस्ति नआउँदाखेरि।
यता नि एउटा खिच्नु न।
कति।
तिमीलाई नि भिडियो खिच्नु भन्नु भएन?
जाउँ न जाउँ, किन अड्क्या? सबैजना गइसक्यो।
फोटो खिच्न, भिडियो खिच्न।
यो हामी फोटो खिच्नै आएको अनि
अनि मेमोरी भनेको त्यही त हो।
त्यो मऱ्यो भने चाहिँ मात्रै जाने कुरा हो। यो मऱ्यो भने खाने हो, त्यो मऱ्यो भने पिकनिक जाने हो।
दिदीको हँसेन क्या। अब हामी लाग्यो होइन अर्को के झरनातिर होइन, के झरना?
ए कोन्जमसोम झरना।
हामीतिर पनि फर्काउँदा हुन्थ्यो नि त, भ्लग राम्रो हुन्थ्यो है।
हजुर
हेलो,
रमाइलो भयो होला नि त।
रमाइलो छ एकदमै।
अब हामी सानो सानो झरना रहेछ, झरनातिर लाग्दैछौँ।
के फलेको जङ्गलमा टिम्बुर पाउँदो रहेछ, टिम्बुर पनि टिप्यो। टिम्बुर यस्तो हुँदो रहेछ, टिम्बुर यस्तो हुँदो रहेछ टिम्बुर।
मेरो चाहिँ म डिस्ट्रिब्युटर हो, मेरो अफिस चाहिँ भित्रपट्टि घरमा छ।
अब हामी झर्ना होइन, झर्ना हिँडेको होइन।
यो त नाना हाम्रोदेखि देख्छ नि खुलेको बेलामा।
मलाई
ठ्याक्क घाम गयो कि
के हो त्यो? टिम्बर।
टिप्नु बाबा।
जुत्ता होला तल।
कस्तो बास्ना आएको कहाँ टिप्नु अब?
लाने टिपिदिन्छु।
हिँडेको भयो हामीलाई अनि ऊ हल्लिएर गयो त अनि हाम्रो त कहिले टिप्दिने फोटो हल्लिएर गइसक्यो अनि।
होइन त्यो ऊ आएको रहेछ क्या। उता उता।
बादल आएको।
ए त्यता छ।
पुलचोकीको डाँडा नि त्यो।
निस्किहाल्यो क्या
कस्तो मजाले आएको क्या।
हामी आउँदा आउँदा हल्लिएर पुगिहाल्छ।
यहाँबाट निक्लिँदा निक्लिँदै एकैचोटि माथि गइहाल्यो।
वेट, सिनेमेटिकमा गर्न पाए चाहिँ दाम।
श्री
ए सिनेमेटिक अरे।
झर्ना जाँदैछौँ हामी, झर्ना जाने बाटो।
उनीहरू राख्नुभन्दा अगाडि राख्नुपर्ने रहेछ अनि पछि आउँछ।
हो, अब यो अलिकति पर्ने अब छिटै।
अँ।
पुग्न लाग्यो भनेर भन्नु मिलेन, आफूलाई थाहा छैन।
एउटै बाटो छ कि त्यही भएर हो कि क्या। हामीले त हिलोमा त्यत्रो कुचेको छौँ, तल निहार्दै आएको हुन्छ। कुचेको फेर्दैन अहिले त।
डाँडामा चाहिँ
भिडियो खिच्नु भएको हो?
हजुर
ए हाम्रो पनि खिच्नु ल।
यहाँ म त झन् साह्रो खुट्टा दुखेर
हाम्रो
गाह्रो।
बाउ जुत्ता काट्नु।
ल अहिले कुकुर पनि आएछ त, पछ्याउँदै पछ्याउँदै
भयो यहाँ त।
कहाँ चाहिँ मोबाइल थप्नु भएको छ?
छ।
एउटा फोन खिचिदिनु नि। यो त मोबाइल।
टेक है।
लङ्गडे रहेछ।
हेर त बिचरा।
त्यहाँदेखि कसरी आयो?
हस्। झरना आइपुग्नु लाग्यो। अब
यहाँ चाहिँ सहिलो भयो, उता पानी पठाएर नि। अब माथि अलिकति गाह्रो छ।
माथि अलिक पानी
फर्किसक्नुभयो तपाईँहरू?
हो।
आइसी।
होइन, ड्याम ड्याम के अब के गर्ने, उपाय नै छैन। हामी त कोही बिचमा 2 किलोमिटर फर्केर गएको नि, फेरि योगेल भेटेर।
अनि नुहाउने होइन? हजुर, नुहाउने होइन? नै, ननुहाउने, आज त एकदमै चिसो छ पानी यसरी।
चिप्लेर जुत्ता त सबैको चिप्लेर क्या। कस्तो चिसो पानी है, देख्नु छ। कस्तो चिसो पानी भने राम्रो कसरी नुहाइराखेको छ है यहाँ। यहाँ छ, मेरो छ। कस्तो चिसो पानी रहेछ। कस्तो चिसो पानी हेर्नु।
झरना, तर पानी कति चिसो हो क्या यो पानी। My God, चिसोले त मरिन्छ।
खोज्नु भएको बाबा? ढुङ्गा हान्नु हुँदैन होला।
छ।
के न छिटो हान्नु न, मलाई चिसो भइसक्यो। हान्नु न छिटो।
ढुङ्गा लाने यहाँ चिनो चिनो।
ल हामी भिज्यौँ।
जाउँ। खाजासाजा खायो, खाजा खाएर लाग्यो अब भन्ज्याङसँग हिँडेर।
लिनु जानुभएको छ,
हाइकिङबाट फर्किँदै गरेको पानी परेर छाता ओढेर कसैले चाहिँ रेनकोट लगाएर,
मेरो पनि छ तर मैले नलगाएको किनभने मलाई धेरै गर्मी हुन्छ।
तिम्रो पनि छ? छ नि, उसले नलगाउने रे रेनकोट लगाएर आउने त।
अब त अब आयो झन्, अघि झरेको थियो।
30 किलोमिटर हिँड्यो आज,
हिँड्नु होला।
उकालो ओह्रालो उकाली ओह्राली। ल हाइकिङ गएर आएको, पानीले पिटेर बाटोमा हिँड्दै बेहाल बिजोग हुँदै हिँडिरहेको छ, छाता ओढ्दै।
भित्र
कोही चाहिँ म चाहिँ रेनकोट ओढेको।
उयो त फुल जस्तो दाजु, बाबा अब ठाडो बाटो त्यसलाई बन्द गरेर।
कस्तो यहाँ त
यस्तो पानी परेर हामी त यसरी आउँदैछौँ, चारजना छौँ, पछाडि नानी एकजना हुनुहुन्छ, हामी यहाँ तिनजना। ओ एकजना चाहिँ खुट्टा दुखाएर त्यसरी हिँड्नुहुँदैछ। बाटो यस्तो छ, यो चाहिँ उता गइरहेको बाटो, तल चाहिँ पानी आउँदैछ, भर्दै होला थियो त। आया ओ कुकुर हामीलाई पछ्याउँदै आइरहेछ। यहाँ हामी हिँडिरहेछौँ माथि, अरू त पछाडि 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 आउँदैछन् है यतानिर। आजको हाइक चाहिँ मजा चाहिँ मजा आयो, तर अलिक टाढा हो कि जस्तो लाग्यो। तर जुनै पनि अलिकति धेरै हिँड्नु पऱ्यो भने टाढै जस्तो लाग्छ। अब हिँड्नै आएको, त्यही भएर टाढा भन्नु पनि मिलेन। ठिक छ, यतिको बाटोको हिसाबले चाहिँ यिनीहरू त जोडी आइपुगेछ यहाँनिर। जुका चाहिँ यस्तो लेक भएर होला, खरी जुका लामो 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 अत्तरिका। म त जुकादेखि उ लागेँ, लड्छ भन्दैछु। मेरो बुढो चाहिँ के काम नपाउनु भएको हो। तल कस्तो राम्रो पानी बगेर आउँदैछ। माथि स्ट्याचुहरू चाहिँ माथि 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 थियो कोन्जेमसोमको। हजुर
अब झर्नुपर्ने रहेछ ऊ। ए तल कहाँ कहाँ ऊ मान्छे त उहाँ पुगिसकेको छ तल। ऊ त्यही बाटो उहाँ ऊ पर देखो, ऊ पल्लो छ
त्यो अस्ति नैको घर जस्तै छ त त्यो त।
बा हो। त्यो घर भनेदेखि त त्यहाँदेखि पनि उतै पो हिँड्नुपर्छ त, तर गाडी त्यहीँसम्म बोलाउनु कि।
रातो घर भन्थ्यो होइन त भाउजू अघि, त्यही हो जस्तो छ।
रातो घर
अस्ति हामी त्यसलाई रातो घर कि कति झ्याले घर कि के भन्थ्यो।
12,000
यहाँ मैले एउटा फोटो खिच्दिनँ त।
उहाँ माथि देखाएको।
राम्रो आउँदैन अहिले।
राम्रो
अहिले घाम आएको बेला चाहिँ टक्क बसिहाल्नु कति राम्रो आउँछ।
यति टाढो देखाएको थिएन।
जानु त कसले गर्ने
अब एकैछिनमा गर्छु होला। कस्तो राम्रो गाउँ है, तर अनि खुट्टा दुखिसक्यो हाम्रो।
ऊ हेर उहाँ पुगिसकेको छ, राम्रो
ऊ पर रहेछ बाटो त, हेर्नु न उता जानुपर्ने रहेछ।
हजुर
कोही कोही त पुगिसकेको छ
उहाँ पर ऊ पल्लो छेउ जङ्गल।
पर।
उहाँ तल
अँ।
बल्ल आइपुग्यो हामी रातो घर। ल हामी चाहिँ रातो घर आइपुग्यौँ हामी। रातो घरबाट नि अझै अगाडि गाडी आउने रहेछ। रातो घरमा आइपुग्यो। अलिक तल रहेछ गाडी चढ्ने ठाउँ। बिहान त रातो घरमा गाडी आउँछ भन्ने जस्तो लाग्थ्यो, होइन रहेछ। ल हाम्रो लास्ट उमा आइपुग्यो। अब लास्ट स्टेसन रिजर्भ। हाम्रो गाडी आयो। सिट त रोक्नु पर्यो होला फेरि।
हाम्रो सिट अघि नै रोकिसक्यो।
रोक्नु भयो? हाम्रो त पनि रोक्नु पर्यो अब।
म चाहिँ अब काँक्रा खाँदैछु बुनुहरूले दिएको। अब चाहिँ गाडीमा आएर बस्यौँ हामी। यस्तो गाह्रो भयो, यस्तो गाह्रो भइरहेको छ, खुट्टा खातिएर खुट्टा दुखेर गाडीमा आएर बस्यौँ। अझै आउनुहुँदैछ माथि, कतिजना आउनुहुँदैछ। अगाडि पनि आइसक्नु भएको। माथि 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 डाँडा देखिँदैछ। अब डाँडा देख्दा पनि लाग्छ, तर अब यसमै छ मजा। अब चाहिँ हामी घर जाँदैछौँ। कति बेला पुग्ने हो घर, कति बजिसक्यो थाहा छैन। ठिकै छ, बाटोमा त के गर्ने। त्यही भन्दै आजको यो कोन्जमसुम को छोटो भ्लग चाहिँ इन्ड गर्न चाहेँ। हेरेर इन्जोय गर्ने होला सबैजना। बाई।